हिजोदेखि अविरल वर्षाका कारण सुनसरी र मोरङका अधिकांश स्थान जलमग्न भएका छन्। पूर्वी नेपालमा मनसुन सक्रिय हुँदा विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। उता अविरल वर्षापछि आएको पहिरोमा घर पुरिएर उदयपुरमा एक बालिकाको मृत्यु भएको छ भने सदरमुकाम गाईघाट नै कटानको उच्च जोखिममा परेको छ। अहिले सो क्षेत्रको अवस्था कस्तो छ थप जानकारी दिन सुनसरी संवाददाता अर्जुन सुवेदी र उदयपुर संवाददाता भोटराज राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा लागौं सुनसरीतर्फ। अविरल वर्षाका कारण सुनसरी र मोरङका कुन कुन स्थान जलमग्न भएका छन्? अर्जुनजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर रुबिनाजी।
अविरल वर्षाका कारण सुनसरी र मोरङका कुन कुन स्थान जलमग्न भएका छन्, त्यहाँको पछिल्लो अवस्था के छ?
रुबिना, दुई दिन अगाडिसम्म चाहिँ सुदूरपश्चिममा सक्रिय रहेको मनसुन चाहिँ अहिले पूर्वी भागमा सर्दाखेरि चाहिँ गैराती चाहिँ भारी वर्षा भएको थियो र उक्त भारी वर्षाले गर्दाखेरि सुनसरी र मोरङका अधिकांश स्थान चाहिँ अहिले जलमग्न भएका छन् र खास गरी सुनसरी र मोरङमा पर्ने खोलाहरूमा चाहिँ पानीको सतह चाहिँ बढ्या छ र सुनसरीको कुरा गर्दाखेरि सुनसरीको बुढी खोला र मेरो पृष्ठभूमि पछाडि देखिएको टेङ्ग्रा खोला, यी खोलाहरूमा चाहिँ सतहभन्दा बढी नै पानी बहेका कारणले गर्दाखेरि चाहिँ यी खोलाहरूमा चाहिँ बाढी आएको छ र यो मेरो पृष्ठभूमिमा रहेको टेङ्ग्रा खोलाकोमा चाहिँ आएको बाढीले चाहिँ मेरो पृष्ठभूमिमा रहेको बाँध भत्किएर चाहिँ वडा नम्बर 8 को बस्तीतर्फ चाहिँ पस्दाखेरि चाहिँ यहाँका केही घरहरू चाहिँ प्रभावित भएका छन् र यो भत्किएको बाँधलाई चाहिँ 3-4 घन्टासम्म लगाएर चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले चाहिँ बाँध बाँधेर अहिले भर्खरै उनीहरू गएका छन् भने सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योगहरू पनि जलमग्न छन्। लगभग एक दर्जन उद्योगहरूमा चाहिँ डुबानको पानी पस्या छ। केही उद्योगहरू बन्द छन् भने केही उद्योगहरूको काम प्रभावित भएको अवस्था छ र केही बेर अगाडिसम्म चाहिँ कोशी राजमार्ग अन्तर्गत चाहिँ दुहबी इटरी सडक खण्डबाट नै खोला बगेको थियो, यो रोडबाट नै खोला बगेको थियो। खास गरी खोला चाहिँ ओभरफ्लो भएर चाहिँ सडकबाट पानी बग्दाखेरि चाहिँ आवागमनमा केही बेर चाहिँ असहज स्थिति उत्पन्न भएको थियो।
अब उदयपुरतर्फ लागौं। उदयपुरबाट संवाददाता भोटराज राई हुनुहुन्छ। तपाईँ अहिले उदयपुरको कुन स्थानमा हुनुहुन्छ र त्यहाँ अविरल वर्षाले निम्ताएको पहिरोले के कस्तो क्षति पुगेको छ, पछिल्लो अवस्था के छ?
रुबिना, यति बेला म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 11 यो ढिम्की स्थित बरुवा बाँधमा छु। बरुवा बाँध यहाँ कटान भए पछाडि सदरमुकाम गाईघाट नै उच्च जोखिममा परेपछि यति बेला यहाँ रोकथामको काम भइरहेको छ। खास गरी उदयपुर जिल्ला आज यो रातैभरिको अविरल वर्षा र बिहानभरि दिनभरि पनि वर्षाको कारणले गर्दाखेरि जनजीवन पुरै प्रभावित बन्न मात्र पुगेन, यहाँ मानवीय क्षति र विभिन्न चौपाया लगायतका भौतिक क्षतिहरू निकै भयो। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 15मा तोरीबारी भन्ने गाउँमा 4वटा घर बगाउँदा 9 वर्षीय बालिका रूपकला मगरको मृत्यु भयो र उनको आमा 40 वर्षीय हिरा कुमारी र उनको 7 वर्षीय भाइ योगेश गम्भीर घाइते बन्न पुगे। उनीहरूको अहिले उदयपुर अस्पतालमा उपचार भइरहेको छ। उक्त ठाउँमा 4वटा घर बगेसँगै अन्य एक दर्जन घरहरू उच्च जोखिममा छन्। ती घरका मानिसहरू विस्थापित भएर गाउँमा बसिरहेका छन् र खास गरी उदयपुरको अर्को जोखिमपूर्ण रिपोर्टको कुरा गर्ने हो भने यो सदरमुकाम गाईघाट उच्च जोखिममा छ। मेरो पृष्ठभूमिमा यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, त्रियुगा नगरपालिका र स्थानीयहरू मिलेर यहाँ रोकथामको प्रयास गरिरहेका छन्।
भोटराजजी, तपाईँले भन्नुभयो कि गाईघाट नै उच्च जोखिम, कटानको उच्च जोखिममा परेको छ, नदी आसपासको बस्तीको अवस्था चाहिँ के छ त?
तार जाली ढुङ्गा लगाएर यहाँ कटानको ठाउँ। हजुर रुबिना, यहाँ बाँध करिब लम्बाइ 50 मिटर र चौडाइ 6 मिटर कटान गर्दाखेरि यो उच्च जोखिममा परेपछि गाईघाट बजार र त्यस आसपास पुराना गाईघाट दर्जनौं गाउँहरू, टोल बस्तीहरू, खास गरी मुख्य सदरमुकाम गाईघाट बजार नै यो चाहिँ उच्च जोखिममा छ। कमजोर बाँध यहाँ गिटी बालुवाले मात्रै लगाइएको बाँध कमजोर बाँधका, अत्यन्तै पुरानो बाँधका कारण यो अत्यन्तै पहिलेदेखि जोखिममा थियो। यो सदरमुकाम गाईघाट बजार जोगाउनलाई यहाँ बलियो बाँधको आवश्यकता यति बेला देखिएको छ रुबिना। र उदयपुर जिल्लाको अन्य विभिन्न ठाउँमा पनि क्षति भएको छ। खास गरी यातायात क्षेत्रको कुरा गर्ने हो भने सडकहरू भत्किएका छन्, पुरिएका छन्, यातायात सेवा प्रभावित भएको छ। गाईघाट दिक्तेल सडक जुन सगरमाथा राजमार्ग हो, यो पनि यति बेला अवरुद्धको स्थिति छ र उदयपुर जिल्ला निकै प्रभावित भएको अवस्था हो रुबिना।
अर्जुनजी, त्यहाँ बाढीबाट जोखिम नियन्त्रण गर्नको लागि स्थानीय पालिकाहरूले के कस्तो प्रयास गरेका छन्?
महानगरपालिकाका नगर प्रहरीहरूले चाहिँ अहिले बिहानभरि लगाएर चाहिँ यहाँको बाँध बाँधेका छन् र खोलामा पानीको सतह पनि अहिले केही घट्या छ। त्यो घटेको कारणले गर्दाखेरि चाहिँ अब यहाँको जनजीवन चाहिँ अलिकति सामान्य होला कि भनेर हामी अनुमान गर्न सक्छौँ र फेरि गैरातीकै जस्तो भारी वर्षा भएको खण्डमा चाहिँ अब फेरि केही क्षति होला कि भनेर अनुमान गर्न सकिन्छ र यो थप क्षति हुन नदिनको लागि चाहिँ स्थानीय प्रशासन र प्रहरी प्रशासनहरूले चाहिँ तदारुकताका साथ चाहिँ काम अघि बढाइरहेको भनेर चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभएको छ।
सुरक्षा सतर्कता अपनाउनलाई चाहिँ के के प्रयास भएका छन्?
खास गरी अब यो खोला वरिपरि यो टेङ्ग्रा खोला, त्यसपछि बुढी खोलाका आसपासका किनारका क्षेत्रमा बसोबास गर्नेहरूलाई चाहिँ अलिकति मौसम विज्ञान विभागले नै एसएमएस पठाएर सतर्क रहन उसले जानकारी गराएको छ भने स्थानीय प्रशासनको तर्फबाट पनि अनुगमन, त्यसपछि यो बाढी नियन्त्रणको लागि चाहिँ कहाँ कहाँ बाँध जोखिममा छ त्यो ठाउँमा चाहिँ सुरक्षाकर्मी परिचालन गरेर चाहिँ निगरानीमा राखिएको भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ भने बाढीबाट केही विस्थापित भएकाहरूको लागि पनि के कसरी उद्धार गर्न सकिन्छ भनेर चाहिँ हामीहरू छलफलमा जुटेका छौँ। के कति प्रभावित भएका छन् भनेर त्यसको तथ्याङ्क पनि निकाल्न लागेका छौँ भनेर चाहिँ केही बेर अगाडि यहाँका स्थानीय जनप्रतिनिधिहरूले मलाई जानकारी दिएर यहाँबाट हिँड्नु भएको छ उहाँहरू।
मौसमको अवस्था चाहिँ कस्तो छ? मौसम पूर्वानुमानले के भन्छ? भारी वर्षा हुने अथवा कहिलेसम्म वर्षा हुने केही जानकारी छ?
खास गरी मौसम विभागले चाहिँ उसले चाहिँ एसएमएस पठाएर चाहिँ बुढी सुनसरी र मोरङका केही स्थानका खोलाहरूको नामै उल्लेख गरेर चाहिँ ती खोलाहरू जस्तो बुढी खोला, गछिया, टेङ्ग्रा लगायतका खोलाहरूमा चाहिँ पानीको बहाव चाहिँ अत्याधिक हुने भएकाले चाहिँ सतर्क रहनु भनेर उसले एसएमएस पठाएको थियो र उसले जनाएअनुसार चाहिँ अहिले 3 बजेसम्म नै खोलामा पानीको बहाव चाहिँ उच्च रहने हुँदाखेरि चाहिँ 3 बजेसम्म सतर्कता रहनु भनेर उसले भनेको थियो र त्यो भनाइअनुसार चाहिँ अहिले 3 बजेसम्म चाहिँ उच्च जोखिम छ र त्यसपछिको अवस्था चाहिँ सामान्य उन्मुख हुन्छ भनेर उसले भनेको छ।
हुन्छ। भोटराजजी, कुन कुन नदीमा बाढी आउने अनुमान छ र त्यसले कुन कुन बस्तीमा उच्च जोखिममा पर्ने भनिएको छ?
उदयपुर जिल्ला खास गरी त्रियुगा नगरपालिकाबाट अति प्रभावित हुने जिल्ला हो। यसबाहेक ककरू खोला, बरुवा खोला, यसमा अन्य विभिन्न पालिकामा रहेका खोलाहरू छन् र खोलाहरू मात्रै होइन, उदयपुर जिल्ला चाहिँ अत्यन्तै धेरै चुरे जङ्गलहरू, चुरे डाँडाहरू भएको हुनाले खहरेको अत्याधिक प्रभाव पर्छ यहाँ र खहरेले पनि त्यति नै क्षति गर्दछ र खास गरी त्रियुगा नदीको आसपासमा चाहिँ त्यहाँका बस्तीहरू डुबान हुने र त्यहाँ चाहिँ बिघौँ खेती योग्य खेतहरू, जमिनहरू चाहिँ कटान हुने त्यो समस्या रहेको छ र खहरेहरूले पनि क्षति गर्ने यहाँ चाहिँ अवस्था छ। त्यो किसिमको सतर्कता र यो सबै खहरेहरू, नदीहरू नियन्त्रणको विशेष कार्यक्रममा उदयपुरमा आवश्यकता पर्ने यो अवस्थाले झल्काइरहेको अवस्था हो रुबिना।
हस्, यहाँहरूलाई जानकारीका लागि धन्यवाद।